पृथक सोच भिन्न अभियान स्थानीयता हाम्रो पहिचान। दर्शक धेरै धेरै स्वागत छ तपाईँ सम्पूर्णलाई। तपाईँ यति बेला सौर अनलाइन टिभी, नेपाल रफ्तार र नमस्ते बिहान एकसाथ हेर्दै हुनुहुन्छ। आजको यो श्रृङ्खलामा हामीले नयाँ सबुज गण जुन भरतपुरमा रहेको छ, यहाँको दीक्षान्त समारोहको विशेष श्रृङ्खला तपाईँलाई जस्ताको तस्तै देखाउनेछौँ।
जना हेडक्वार्टरको श्री नयाँ सबुज गणको
कवाज प्रदर्शनको लागि दायाँ बायाँ फर।
अब पुरस्कार वितरणको कार्यक्रम। अतिथिज्यूलाई तालिममा विभिन्न विधामा सर्वप्रथम हुने BPFT 5 kilometre दौडमा फायरिङ जनक बीसी बाट कक्षा 12 सम्मको अध्ययन 2081 साल 7 महिना।
सरकारी तथा गैर सरकारी निकायको सलामी ग्रहण तथा तपाईहरूबाट प्रदर्शित उच्च स्तरको कवाजको निरीक्षण गर्न पाउँदा म अत्यन्तै गौरवान्वित भएको छु। तपाई लगनशीलता र मेहनत तथा भर्खरै तपाईहरूले देखाउनु भएको फुर्तिलो कवाजबाट तपाईहरूमा बढ्दै गएको व्यावसायिकता तथा आत्मसन्तुष्टिको छनक तपाईहरूको मुहारमा देखिएको प्रसन्नताबाट स्पष्ट भएको छ। अन्तर्राष्ट्रिय स्तरमा स्वच्छ छवि बनाएको नेपाली सेना जस्तो गरिमामय संस्थामा सिपाही दर्जामा नियुक्त हुनुभएको यस सुखद घडीमा तपाईहरूलाई नेपाली सेना तथा मेरो व्यक्तिगत तर्फबाट हार्दिक बधाई दिँदै सैनिक परिवारभित्र हार्दिक स्वागत गर्दछु। साथै आउँदा दिनहरूमा तपाईहरूको सफल सैनिक जीवनको शुभकामना समेत व्यक्त गर्दछु। नव आयुक्त तालिमे सिपाहीहरू, यस तालिम पश्चात तपाईहरू राष्ट्र, जनता र संस्थाप्रति समर्पित एक कर्मठ, वफादार, इमान्दार, अनुशासित एवं नेपाली सेनाको मूल्य मान्यता र परम्परालाई पालन गर्ने तथा जस्तोसुकै विषम परिस्थितिमा समेत विचलित नहुने नेपाली सेनाको सदस्य सिपाही दर्जामा नियुक्त हुनुभएको छ तथा नेपाली सेनाप्रतिको जिम्मेवारी थप भएको छ। खण्डमा ज्यानको समेत बाजी लगाई देश र जनताको निस्वार्थ सेवा गर्ने अठोटका साथ स्वेच्छाले सैनिक सेवामा प्रवेश गर्नुभएका तपाईहरूले सदैव नेपाली सेनाप्रति वफादार रही आफ्नो कर्तव्य पथमा अटल भई कार्य गर्नुहुनेछ। माटोले माग्दैन, आफैले दिनुपर्छ भन्ने यथार्थलाई मनन गर्दै आउँदा दिनहरूमा नेपाली सेनाको छवि उच्च राख्न सैनिक मर्यादामा रही कार्य गर्नुहुनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। राष्ट्रको मेरुदण्ड सेना हो भने सेनाको मेरुदण्ड तालिम प्राप्त, अनुशासित तथा कर्तव्यनिष्ठ सिपाही हो। यस तथ्यलाई हर हमेसा मनन गर्न म तपाईहरूलाई अनुरोध गर्दछु।
सिपाही बलियो भए मात्र सेना बलियो हुन्छ र सेना बलियो भए मात्र देश बलियो हुन्छ भन्ने यथार्थलाई अनुसरण गर्दै सेनाको व्यावसायिक क्षमता, दक्षता र समग्र पक्षको जग नै तालिम भएको तथ्यलाई समेत मध्यनजर गर्दै पेसामा दक्ष र अनुशासित सिपाही उत्पादन गर्ने लक्ष्य अनुरूप तपाईहरूलाई यस आधारभूत सैनिक तालिम प्रदान गरिएको समेत म यहाँ स्मरण गराउन चाहन्छु। सैनिक हुने कार्यकुशलताको उचित मूल्याङ्कन हुनेछ, जसले तपाईहरूको भविष्यलाई सफल र उज्जवल बनाउन समेत मद्दत पुर्याउनेछ। सीमित स्रोत र साधनका बावजुद नेपाली सेनाले आफ्ना सकल दर्जाहरूलाई उच्च स्तरको तालिमहरू प्रदान गर्दै आइरहेको छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा नेपाली सेनाले प्रदर्शन गरेको वैज्ञानिक।